यो चाहिँ ताप्लेजुङ एरिया हो र हामी चाहिँ अहिले सुकेटार भन्ने ठाउँमा छौँ।
बाटो एकदमै टर्निङ छ र ओह्रालो उकालो एकदमै ठाडो उकालो छ। टर्निङ हेर्नु न यस्तो छ, आउँदा त ठाडै उकालो हुन्छ। टर्निङ हेर्नु न यस्तो छ टर्निङ। हाम्रो धर्म सर त्यहाँ हुनुहुन्छ अहिले। पुरा अहिले हेरौँ मौसम परिवर्तन भइसकेको छ अहिले। आमामामा टर्निङ। हामी चाहिँ अहिले ताप्लेजुङ बजार प्रवेश गरिसकेको छौँ। गल्ली गल्ली ताप्लेजुङको बजारको गल्ली गल्ली हामी अघि बढ्दैछौँ। यता लेफ्ट साइडमा भने पुलिस चौकी छ भने एउटा ठुलो शालिग छ, फागुनन्द चोक रहेछ, यो यसलाई भन्छ फागुनन्द चोक। अब ताप्लेजुङको गेट पनि यहाँ आइसकेको छ। यो चाहिँ ताप्लेजुङको बजार प्रवेश गर्ने गेट हो।
Hello guys, good morning सबैजनालाई good morning and welcome back my YouTube channel BSc Tamang vlog. So guys, आज चाहिँ म ताप्लेजुङको सुकेटार भन्ने ठाउँमा छु। यो चाहिँ ताप्लेजुङ एरिया हो। र माथिको पारिपट्टिको डाँडा हेर्नुहोस् होला, यो त ताप्लेजुङकै एरिया पर्छ। एकदम आज चाहिँ मौसम एकदम क्लियर छ है। हिजोसम्म पानी, आज रातभरिसम्म पानी परिरहेको थियो, तर आज बिहान भने चाहिँ मौसम एकदम क्लियर छ र पहाडहरूको दृश्य पनि एकदमै राम्रो देखिरहेको छ। यो चाहिँ ताप्लेजुङ एरिया हो, ताप्लेजुङ एरिया हो र हामी चाहिँ अहिले सुकेटार भन्ने ठाउँमा छु। So don't forget to subscribe my channel. हजुरहरूलाई अझै राम्रो राम्रो भिडियो लिएर म आउनेछु र मेरो च्यानललाई माया गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ तपाईँहरूलाई ताप्लेजुङदेखि काबेलीसम्मको भ्लग तपाईँहरूलाई लिएर आउनेछु भन्दै तपाईँहरूलाई ताप्लेजुङको दृश्य यस्तो छ है गाइस। यता हाम्रो सर हुनुहुन्छ, कहाँ त्यहाँबाट देखिन्छ? देखिन्छ राम्रो? उकालोमा चढ्दै यस्तो छ त आमामामा उकालो, यस्तो ठाडो उकालोमा चाहिँ टप डाँडामा हामी जाँदैछौँ माथि हिमाल हेर्नको लागि। यो त ताप्लेजुङको सुकेटार हो। अब हामी यहाँबाट हिमाल हेर्छौँ, के कस्तो देखिन्छ त हिमाल। स्यासारा पो यो त उकालो आमामा। खोइ कता यताको भ्युज हेर्नुहोस् होला। यो चाहिँ ताप्लेजुङको चाहिँ सुकेटार भन्ने ठाउँ हो। अहिले हामी बसेको होटल भनेको त्यो पाथिवारा तिवारी होटल हो, त्यहाँ हामी बसेको हौँ। र अब हामी आज बुधबार भनेपछि बुधबार, अस्ति सोमबार आएको थियौँ। सोमबार बेलुका हामीलाई फिदिमबाट चाहिँ एकदमै पानीले चुटेको थियो। एकदमै पानी परेको कारणले गर्दाखेरि एकदम कठिनाइको साथ हामीले ताप्लेजुङसम्मको यात्रा गऱ्यौँ। बाटोमा एकदमै कठिनाइ, पानी पनि पर्ने अनि हुस्से तुवालो लागेर बाटो केही नदेख्ने अवस्था थियो। तर पनि हामीले त्यस्तो कठिनाइको साथ बावजुद पनि हामी ताप्लेजुङमा आयौँ र हामी आयो ताप्लेजुङको यो सुकेटार भन्ने ठाउँमा रातको 8 बजे आयौँ र हामी चाहिँ त्यो पाथिभरा होटलमा चाहिँ बसेका थियौँ। र भोलिपल्ट बिहानै हामी माताको दर्शन गर्नको लागि निस्क्यौँ माथितिर। तर बाटोको अवस्था, रोड एकदमै डेन्जर भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ फोर व्हिल गाडी मात्रै जान सक्ने, त्यसलाई फोर व्हिल गाडीलाई पनि एकदमै कठिनाइ हुन्थ्यो। त्यसको बावजुद पनि हामी माताको दर्शन गरेर आयौँ। आज बुधबार बिहानको 7 बजिसकेको छ। अब हामी ताप्लेजुङको यहाँको भ्युज हेर्नको लागि डाँडामा आएका छौँ र अब केही समयमा यहाँको भ्युजहरू हामी हेरिसकेपछि चाहिँ हामी आफ्नो गन्तव्यतिर, आफ्नो घरतर्फ लाग्नेछौँ भन्दै आजको भ्लग काबेलीसम्मको हुनेछ, ताप्लेजुङ टु काबेली। किनकि अस्ति आउँदाखेरि भिडियो बनाउन सकिएन पानी परेको कारणले गर्दा। आज हामी फेरि ताप्लेजुङदेखि काबेलीसम्मको चाहिँ भ्लग लिएर आउँदैछु तपाईँहरूको माझ। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै
ल अहिले चाहिँ हामी सुकेटारबाट चाहिँ पाथिवारा तिवारी होटलबाट चाहिँ हामी लागिसकेका छौँ।
यो चाहिँ सुकेटार हो। र माता पाथिभराको दर्शन हिजै मङ्गलबार गरिसकेर आज बुधबार बिहान 8:30 बजे हामी लाग्दैछौँ घरतर्फ। बाटो एकदमै टर्निङ छ र ओह्रालो उकालो एकदमै ठाडो उकालो छ र हामी बिस्तारै बिस्तारै लाग्नेछौँ। जे होस् आज रातभरि पानी परे पनि दिउँसो चाहिँ बिहान अहिले चाहिँ एकदमै क्लियर भएको छ मौसम। मौसम क्लियर छ, घाम लागेको छ। अहिले हामी सुकेटारमै छौँ। बाटो अलिक कठिनाइ छ। सुकेटारसम्म चाहिँ रोड छ। अब यहाँबाट चाहिँ 7 किलोमिटर छ ताप्लेजुङ आउन। सुकेटारसम्म चाहिँ बाटो सहज छ, पिच छ। त्यहाँदेखि उता चाहिँ एकदमै बाटो खराब छ है, कुनै पनि गाडी जान सक्दैन त्यहाँदेखि उता चाहिँ। टर्निङ हेर्नु यस्तो छ, आउँदा त ठाडै उकालो हुन्छ। सुकेटारदेखि उता जानु पर्यो भने चाहिँ बुलेरो फोर व्हिल गाडी मात्रै जान सक्छ, त्यसलाई पनि एकदमै हम्मे हम्मे हुन्छ। बाइकको त नामै नलिनु होला, कार बाइक अरू अन्य गाडी फोर व्हिल बिना गाह्रो छ। बुलेरो बाइक कस्तो कठिनाइ तरिकाले हामीले यात्रा गर्यौँ भने नि आमामामा, बुलेरो गाडी हिलोमा आदि नै फसिन्छ, पुरै गाडिन्छ। तर पनि बुलेरो गाडीलाई जस मान्नुपर्छ कि यति दह्रो गाडी हो कि त्यस्तो हिलोमा पनि लाने हो क्या। ड्राइभर र बुलेरो गाडीलाई चाहिँ जस दह्रोको लागि चाहिँ मान्नु पर्ने रहेछ। टर्निङ हेरौँ न, यस्तो छ टर्निङ। हाम्रो धर्म सर त्यहाँ हुनुहुन्छ अहिले। पुरा अहिले हेरौँ मौसम परिवर्तन भइसकेको छ। अहिले पुरा हुस्से कुहिरी मण्डल लागिसकेको छ, हेर्नुहोस् होला। माथि मौसम क्लियर थियो, एकैछिनमा हुस्से लाग्ने र एकैछिनमा चाहिँ गर्मी घाम लाग्ने गर्छ। मौसम यस्तो छ सुकेटारको र ताप्लेजुङको। हेर्नु त टर्निङ यस्तो बवाल टर्निङ छ, टर्निङ मान्नुपर्छ यहाँको चाहिँ। आमामामा टर्निङ टर्निङ मान्नुपर्ने हो, फर्स्टै टर्निङ। सो यात्रा एकदमै रमाइलो रह्यो हाम्रो मोरङदेखि ताप्लेजुङसम्मको बाइकको यात्रा एकदमै सुखमय, फलस्वरूप एकदम रमाइलो यात्रा हामी दुई भाइको भएको छ। सो अब हामी घरतर्फ फर्किने क्रममा छौँ। अहिले हामी ताप्लेजुङ जिल्लाभित्रै छौँ। यो चाहिँ ताप्लेजुङ जिल्लाको एउटा सानो गाउँ। सो पारिपट्टिको भ्युज एकदमै बबाल देखिरहेको छ। सो अब हामी केही समयमा चाहिँ ताप्लेजुङ बजार पुग्नेछौँ। बाटो यस्तो छ, उकालो ओह्रालो, काहीँ खल्टी, काहीँ भत्किएको छ, काहीँ पिच छ, यस्तै छ। अब हामी लगभग ताप्लेजुङ बजार प्रवेश गर्न आँटेको छौँ। र हामी चाहिँ अहिले ताप्लेजुङ बजार प्रवेश गरिसकेका छौँ। अब हामी बजार जानेछौँ। हेर्नुहोस् होला यो गाडीले कस्तो गरिरहेको छ। फुक्लिङ नगरपालिका पर्नेछ यो ताप्लेजुङको फुक्लिङ नगरपालिका। त्यसरी यो चाहिँ बजार ताप्लेजुङको ताप्लेजुङ बजार। अस्ति आउँदाखेरि यस्तो हुस्से लागेको थियो, पानी पनि परेको है, हुस्से लागेर यहाँ केही नदेखिने भएको। सो अहिले चाहिँ घाम लागेको छ, मौसम गुड छ टुडे। यस्तै मौसम होस् आज दिनभरि, पानी नपरोस्। पानी पर्यो भने त धेरै कठिनाइ हुन्छ क्या। हेर्नु त गल्ली गल्ली ताप्लेजुङको बजारको गल्ली गल्ली हामी अघि बढ्दैछौँ। This is Taplejung बजार। हेर्नुहोस् होला है गाइस, को को आउनु भएको छैन ताप्लेजुङ बजार, भिडियो हेर्नुहोस् होला। मन परे लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। ठाडो उकालो हामी चढ्यौँ है, ठाडो उकालो चढियो ताप्लेजुङ बजारको। अब लगभग ताप्लेजुङ बजार सकिएको अवस्था छ। यता लेफ्ट साइडमा भने पुलिस चौकी छ भने एउटा ठुलो शालिग छ, फागुनन्द चोक रहेछ यो, यसलाई भन्छ फागुनन्द चोक, ताप्लेजुङको फागुनन्द चोक। र त्यो एरियामा चाहिँ गाडीहरू स्टेसन हुन्छ। यदि तपाईँहरू पाथिबाट जानुहुन्छ यो एरियामा चाहिँ स्टेसन हुन्छ गाडीको, फागुनन्द चोकमा चाहिँ गाडीको स्टेसन हुन्छ पाथिबाट जाने माथि सानो फेरीसम्म जानको लागि चाहिँ। अब हामीले ताप्लेजुङ बजारलाई बाई बाई गर्नै आँटेको छौँ। अहिले हामी यो ताप्लेजुङमा चाहिँ हाम्रो धर्म सरले चाहिँ दारी काट्दै हुनुहुन्छ। अहिले हामी यहाँबाट चाहिँ सिधै बेमा जानेछौँ, काबेलीमा। सो अहिलेको हामी ताप्लेजुङको चाहिँ अहिलेको मर्निङको वेदर यस्तो छ। अहिले हामी ट्याक्कै ताप्लेजुङको चाहिँ पेट्रोल पम्प छेउमै हामी छौँ। र यहाँबाट हामी काबेलीतर्फ लाग्छौँ। एकछिन है, यतिकै होस् न। एउटा हेलमेटको, एउटा बिना हेलमेट, एउटा हेलमेटको 1300 1300 1300। 1300 पनि है। ल ल ताप्लेजुङ गेटलाई पनि हामीले पार गरेका छौँ। अब ताप्लेजुङलाई बाई बाई भन्दै हामी अगाडि बढ्छौँ गाइस। हो ताप्लेजुङ बजारलाई हामीले बाई बाई गरिसकेका छौँ। अब ओह्रालै ओह्रालो लाग्ने हो। आउँदाखेरि उकालै उकालो थियो भने अब हामी जान्छौँ ओह्रालै ओह्रालो। ओह्रालो भने चाहिँ एकदम डेन्जर छ नि फेरि यहाँको ओह्रालो। उकालो पनि खतरा, ठाडै उकालो हो। त्यो अगाडिको त जिल्ला प्रशासन कार्यालय ताप्लेजुङको हो। हेर्नुहोस् र ओह्रालो कस्तो छ यी, लास्टै ओह्रालो छ नि त यो त। आउँदाखेरि कति कठिनाइ भएको थियो हामीलाई। आउँदाखेरि पानी पनि परेको है। अनि त्यहाँदेखि तपाईँको भन्नुपर्छ भने हुस्सेले केही पनि नदेख्यो क्या। यति कठिनाइको साथ हामीले त्यो दिनको यात्रा गऱ्यौँ भने नि, ओहो हो, एकदमै कठिनाइको साथ। तर कठिनाइको साथ यात्रा गरे पनि हामीले माताको दर्शन चाहिँ एकदम सहज तरिकाले चाहिँ गरेर फर्क्यौँ। त्यही नै मलाई ठुलो चित्त बुझ्यो। माताको दर्शन गर्न चाहिँ एकदमै हामीले सहज तरिकाले, आरामदायक तरिकाले हामी पुगेर माताको दर्शन गरेर फर्क्यौँ। अब हामी घरतर्फ जाँदैछौँ। ओहो, टर्निङ बिस्तारै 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 जानु यो टर्निङ टु मच। अहिले चाहिँ हामी हिटी बजार, ताप्लेजुङको हिटी बजार आएको छौँ। हिटी बजारको ओह्रालो यो चाहिँ बहनन्दे भन्दो रहेछ यसलाई, यो ठाउँको नामलाई ताप्लेजुङको बहनन्दे। सो टर्निङ एकदमै टर्निङै टर्निङ छ। सो जे होस्, पहाडतिर हरियाली बढी भएको कारणले एकदमै यहाँको दृश्यहरू, भ्युजहरू चाहिँ एकदमै दामी देखिने क्या। मौसम क्लियर भएको बेला चाहिँ एकदम दामी, जताततै हरियाली है, एकदम दामी। माथि पहाडतिर हेर्नुहोस् होला है, सेतो सेतो टिनको छानाको कति दामी देखिरहेछ। So nice views. So really I love Pahadi area. We love to Taplejung.